आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल वृष राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त वृष राशि जति पनि हुनुहुन्छ तपाईहरूको लागि विक्रम सम्वत 2082 साल एक वर्षभरि के कस्तो रहेको छ सम्पूर्ण जानकारीहरू दिन्छौँ। आज हामी तपाईको माझमा नेपालमा ख्यातिप्राप्त पञ्चाङ्गहरू जसले तपाईको माझमा विक्रम सम्वत 2082 सालको वार्षिक राशिफलहरू प्रस्तुत गर्नुभएको छ, आधिकारिक राशिफल हामी तपाईको माझमा लिएर उपस्थित भएका छौँ। तपाईहरूलाई हामी एउटा कुरा के जानकारी गराउन चाहन्छौँ भने आधिकारिक राशिफल र विश्वसनीय राशिफलको लागि धेरै युट्युब च्यानलका भिडियोहरू सर्च गर्नु नपरोस् भन्नको लागि हामीले तपाईको माझमा केही भिडियो लामो होला तर पनि वास्तविक राशिफल र 2082 सालको तपाईहरूको लागि ग्रहहरूले शुभ या अशुभ के फलहरू दिइरहेका छन् वास्तविक जानकारी तपाईको माझमा दिन्छौँ। आज हामी विशेष गरेर सूर्य पञ्चाङ्गले तपाईको माझमा विक्रम सम्वत 2082 सालमा लेखिएको वार्षिक राशिफल प्रस्तुत गर्छौँ। त्यसैगरी तपाईको माझमा हिमाल पञ्चाङ्ग रहेको छ र यो हिमाल पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा लेखिएको वास्तविक राशिफलहरू प्रस्तुत गर्छौँ। त्यसैगरी तपाईको माझमा यो तोयानाथ पञ्चाङ्ग रहेको छ। तोयानाथ पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा लेखेको वास्तविक राशिफल तपाईको माझमा प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर तपाईको माझमा विशेष गरेर विक्रम सम्वत 2082 सालमा कुन कुन ग्रहहरू शुभ रहेका छन्, कुन कुन ग्रहहरू अशुभ रहेका छन्, शुभ ग्रहले के के फलहरू राम्रो दिँदैछन्, अशुभ ग्रहहरूले के के फलहरू दिँदैछन्, अशुभ ग्रहबाट बस्ने उपाय पनि हामी अन्तिममा राखिरहेका हुन्छौँ। त्यसैगरी 82 सालमा तपाईको लागि शुभ अङ्क, शुभ दिशा, कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँग नराम्रो, त्यसरी कुन रङ राम्रो, कुन बार राम्रो रहेको छ, कुन औँठी लगाउने, रत्न लगाउने विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा यहाँहरूको माझमा गर्छौँ। त्यसैगरी विक्रम सम्वत 2082 सालमा तपाईको लागि कुन कुन महिनाहरू राम्रा रहेका छन्, कुन कुन महिनामा नराम्रो रहेका छन्, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हाम्रो अनुरोध छ तपाईको माझमा यद्यपि यो राशिफल हेर्नुभयो भने तपाईले धेरै भिडियोहरू युट्युबहरूमा खर्च गर्नु पर्दैन, समय तपाईले व्यतीत गर्नु पर्दैन। यो आधिकारिक राशिफल तपाईको माझमा हामी प्रस्तुत गर्छौँ, किनभने नेपालमा विगत लामो समयदेखि बजारमा आउने भनेका यिनी पञ्चाङ्गहरू रहेका छन्। यी पञ्चाङ्गको आधारमा त्यसैगरी हामीले तपाईहरूको वृष राशिको विक्रम सम्वत 2082 सालको गोचरे विशेष गरेर राशिको फलहरू के रहेका छन् हामीले पनि कुण्डली विश्लेषण गरेर तपाईको माझमा जस्ताको तस्तै प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर वृष राशिले 82 सालमा कुन कुन पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ, कममा पनि 20-25वटा व्यवसाय पेसा व्यवसायको बारेमा पनि चर्चा र परिचर्चा तपाईको माझमा रहनेछ। यद्यपि वृष राशिका व्यक्तित्वहरू तपाईहरू नयाँ हुनुहुन्छ, पहिलोपटक हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9847844095। नम्बर सजिलो रहेको छ 9847844095। यो नम्बरमा वाट्सएपमा म्यासेज गर्नुहोस्, ग्रहदशा हेराउन सक्नुहुन्छ, डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो 82 सालको बारेमा जान्न सक्नुहुन्छ। सम्पूर्ण दर्शकहरू यहाँहरूलाई यो अनुरोध छ र हामीले दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिषीय कुराहरू यस च्यानलमा राख्छौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब भने म ढिला नगरिकन विक्रम सम्वत 2082 सालमा तपाई जति पनि वृष राशि हुनुहुन्छ यहाँहरूको लागि शुभ राशि, अशुभ राशि, शुभ अङ्क, शुभ दिशा, शुभ बारको बारेमा चर्चा र परिचर्चा गर्छु। तपाई धैर्य रहनुहोला, घरको काम गर्दै आफू व्यस्तता हुँदा हुँदै पनि तपाईले यो राशिफल सुन्ने प्रयास गर्नुहोला।
वृष राशिका व्यक्तित्वहरू विक्रम सम्वत 2082 सालमा तपाईको कन्या राशिसँगको सम्बन्ध समधुर र राम्रो रहने देखिन्छ। मिथुन राशिसँगको सम्बन्ध समधुर र राम्रो हुने देखिन्छ। कर्कट राशिसँगको सम्बन्ध समधुर र राम्रो हुनेछ। वृश्चिक राशिसँगको सम्बन्ध समधुर रहनेछ। मकर राशिसँगको सम्बन्ध समधुर रहनेछ। त्यसैगरी कुम्भ राशिसँग र मीन राशिसँगको सम्बन्ध वृष राशिको विक्रम सम्वत 2082 सालमा शुभ र राम्रो रहन सक्ने अवस्था देखिएका छन्। त्यसैगरी तपाईहरूको लागि धनु राशिसँगको सम्बन्ध वृष राशिको विक्रम सम्वत 2082 सालमा राम्रो हुन्न। यहाँहरूको विवाह, यहाँहरूको पार्टनरमा काम, कुनै पनि साथी सङ्गतको कुराहरू धनु राशिसँग अशुभ रहेका छन्। त्यसैले यो कुरा ख्याल गर्नुहोला। तुला राशिसँग राम्रो नराम्रो दुईटै खालको सम्बन्ध यहाँहरूको लागि रहन सक्ने अवस्था विक्रम सम्वत 2082 सालमा वृष राशिको बारेमा हामीले चर्चा र परिचर्चा गरिरहेका छौँ। त्यसैगरी तपाईहरूको लागि शुभ रङ भनेको सेतो रङ असाध्यै शुभ र राम्रो मानिएको छ। 82 सालमा कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। कालो रङ अलि मध्यम खालको मानिएको छ। यो कुरामा तपाईँ सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरू जति पनि हुनुहुन्छ वृष राशिलाई देखिएको छ। शुभबारको रूपमा शुक्रबार अति राम्रो छ। मङ्गलबार र बिहिबार पनि शुभ र राम्रो मानिन्छन्। त्यसैगरी नराम्रो बारको रूपमा शनिबार तपाईको लागि नराम्रो रहेको छ र तपाईको लागि राम्रो ग्रहको रूपमा शुक्र ग्रह र बुध ग्रह सकारात्मक मानिन्छ। सूर्य र बृहस्पति नकारात्मक मानिएको हुन्छ र शुभ अङ्क भनेको 6। चिट्टाहरू काट्नु पर्यो, लकी अङ्क रोज्नु पर्यो। शुभ अङ्कको रूपमा तपाईले 6 अङ्कलाई प्रयोग गर्न सक्नुहुन्छ र राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अशुभ अङ्क भनेको तपाईको लागि विशेष गरेर 8 अङ्क रहेको छ। शुभ महिनाको रूपमा ज्येष्ठ महिना र अशुभ महिना भनेको मङ्सिर र पौष महिना रहेका छन्। तर 82 सालमा यी महिनाहरूमा पनि केही शुभ र अशुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यसबारेमा हामी अन्तिममा चर्चा र परिचर्चा गर्छौँ। दक्षिण दिशा अति राम्रो र शुभ रहनेछ। नराम्रो दिशाको रूपमा पश्चिम दिशा रहनेछ। राशिको आधारमा तपाईले सेतो पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो रहन सक्ने अवस्था तपाईहरूको लागि देखिएको छ भनेर आज हामीले तपाईको लागि प्रस्तुत गरिरहेकै छौँ। अब भने तपाईको माझमा हामी प्रस्तुत गर्छौँ कि विक्रम सम्वत 2082 सालको वृष राशिको अवस्था कस्तो रहेको छ। पहिला हामी कुण्डली विश्लेषण गर्छौँ, त्यसपछि भने तपाईको माझमा यी पञ्चाङ्गहरूले लेखेको तपाईहरूको वार्षिक राशिफलको बारेमा हामी चर्चा गर्छौँ। धैर्य रहनुहोला, आधिकारिक राशिफल तपाईको माझमा राख्छौँ। त्योभन्दा पहिले हामी तपाईको भविष्यको बारेमा कुण्डली विश्लेषण गरेर ग्रहहरूको गोचरीय फलहरू कस्तो छ हामी तपाईलाई विस्तृत रूपमा जानकारी दिने सजिलो तरिकाले बुझाउने प्रयास गरिरहेका छौँ। वृष राशिको व्यक्तित्वहरू विक्रम सम्वत 2082 सालमा तपाईको लागि एकादशम भावमा शनिको गोचर रहेका छन्। एकादशम भावमा शनिको गोचर रहनु भनेको वृष राशिको लागि शुभ मानिन्छ। त्यसैले तपाई शुभकारक ग्रहको प्राप्त गर्दै हुनुहुन्छ। विक्रम सम्वत 2082 सालमा भाग्यमानी राशिको रूपमा वृष राशिको व्यक्तित्व पर्नु भएको छ। एकादशम स्थानको शनि ग्रहले के के शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ म तपाईको माझमा जानकारी दिन्छु। एकादशम भावको शनि ग्रह शुभ ग्रह भएको हुनाले शनि ग्रह एकादशम भावमा रहँदाखेरि सवारी साधनको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बान आदि क्षेत्रहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ। त्यसैगरी हिजोको दिनमा मेहनत गर्नुभयो, मेहनतको प्रतिफलहरू प्राप्त गर्न सक्नुहुन्छ। आय आर्जनका पाटाहरू, आम्दानीका स्रोतहरू खुल्ला रहनेछन्। त्यसैगरी विदेशमा तपाईलाई राम्रो हुनेछ। विदेशमा जानेहरूको लागि पनि राम्रो रहेको छ र त्यसैगरी धातुसँग सम्बन्धित व्यवसायहरू राम्रो हुनेछन्। कुनै पनि नोकरीहरूमा प्रवेश गर्नुभएका, जागिरी गर्नुभएका व्यक्तित्वहरूलाई नोकरीमा पद उन्नति, नोकरीमा मान सम्मान मिल्नेछ, सकारात्मक प्राप्त गर्न सक्नुहुन्छ। व्यवसाय क्षेत्रमा राम्रो रहेको छ। परिश्रम गर्ने व्यक्तिहरू, परिश्रमी वृष राशिका व्यक्तिहरूको लागि राम्रो रहेको छ। त्यसैले शनि ग्रह तपाईँको एकादशम भावमा रहँदा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आँटीको कामहरू बन्नेछन्, ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ, केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, अर्थोपार्जन हुने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ। यसले सकारात्मक ऊर्जाहरू तपाईलाई दिनेछ र तपाईहरूलाई मान सम्मान, पद र प्रतिष्ठाहरूमा यसले चाहिँ स्थापित गराउन सक्नेछ। कुनै पनि क्षेत्रको नेतृत्वदायी भूमिका खेल्न सक्नको लागि शनि ग्रहले राम्रो र शुभ अवस्था दिइरहेको अवस्था देखिन्छ। शनिको दृष्टिको कुरा आउँछ, लग्न भावमा दृष्टि रहेका छन्, यसले कर्मशील नै बनाउने भयो, मित्रगत हिसाबले दृष्टि भएको छ, तपाईलाई क्रियाशील बनाउने भयो, कर्मशील बनाउने भयो, उच्च पद र प्रतिष्ठासम्म पुर्याउने भयो, त्यो पनि राम्रो अवस्था रहेका छन्। त्यसैगरी अर्को रहेको छ पञ्चम भावमा यसको दृष्टि रहेको छ, पढाइ क्षेत्रमा राम्रो प्रगति गर्नेछन् र सकारात्मक ऊर्जाहरू लिनेछन्। उच्च शिक्षा हासिल गर्नको लागि राम्रो छ। भाषा पढेर विदेश जानेहरूको लागि यसले राम्रो बनाउन सक्ने भयो र उच्च शिक्षा उच्च ज्ञान हासिल गर्ने, पढाइ लेखाइ अध्ययन क्षेत्रमा प्रगति र उन्नति गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू शनि ग्रहले तपाईलाई त्यहाँनिर दिन सक्ने अवस्था देखिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि बल होइन बुद्धिको प्रयोग गर्नुपर्ने हुन्छ। सन्तान छन् भने सन्तान पक्षको साथ र सहयोगले कामहरू बनाउनु पर्ने हुन्छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। यी र यस्तै विविध कुराहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ, शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब रह्यो तपाईको माझमा शनि ग्रहको दृष्टिको कुरा गर्दा विशेष गरेर अष्टम भावमा पनि यसको चाहिँ दृष्टि रहनेछ र अष्टम भावमा दृष्टि रहँदा खोज अनुसन्धान क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ आविष्कारका कुराहरूमा हुनुहुन्छ, राम्रो हुनेछ र वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, तपाईले सफलता लिन सक्नुहुन्छ। र कुनै पनि विद्यार्थी भाइबहिनीहरू नयाँ खोज शोधपत्रहरू तयार गर्दै हुनुहुन्छ, त्यो क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्नुहुन्छ। शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ, विक्रम सम्वत 2082 सालमा कर्मशील समय, मेहनती समय र मेहनत र कर्म गर्ने र कर्ममा काममा दत्तचित्त रहने वृष राशि हुने व्यक्तिहरूको लागि सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवसर यहाँहरूलाई प्राप्त रहने राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। हामीले यो शनि ग्रहले दिने शुभ फलको बारेमा हामी चर्चा र परिचर्चा गऱ्यौँ। अब हामी बृहस्पति ग्रह तपाईँको भाव दोस्रो भावमा रहेका छन्। आदरणीय वृष राशिका व्यक्तित्वहरू बृहस्पति धनभावमा गएर बसेका छन्। धनभावमा बसेका कुनै पनि शुभ ग्रहहरूले शुभ फल दिन सक्ने अवस्था रहन्छ। बृहस्पति धन भावमा बस्दा यो तपाईँको अष्टम भावको पनि प्रतिनिधित्व गर्छ, एकादशम भावको पनि प्रतिनिधित्व गरिरहेको छ। धनस्थानमा बसेको बृहस्पति ग्रहको कारणले धन, पैसा, मान, सम्मान, नाता, कुटुम्ब, बानी, बोली आदि स्थानमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईको बौद्धिक क्षमता र आफ्नो बोली र वचनद्वारा अर्थोपार्जन, धन कमाउन क्षेत्रमा तपाई तल्लीन रहन सक्ने र सकारात्मक किसिमको ऊर्जाहरू यो बृहस्पति ग्रहले दिनेछन्। नाता कुटुम्बसँगको सम्बन्ध सकारात्मक किसिमको यसले बनाउनेछ। विगतमा लामो समयदेखि टाढिएका आफन्त, साथीभाइ सबैको साथ र सहयोग समर्थनले तपाईहरूलाई सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेको अवस्था देखिन्छ वृष राशि हुने व्यक्तिहरूको लागि। तपाईको लागि शैक्षिक क्षेत्रमा यसले राम्रो गर्छ, किनभने बृहस्पति ग्रह भनेको बौद्धिकताको ग्रह हो, ज्ञानको ग्रह हो, पढाइको ग्रह हो, आफ्नो उच्च शिक्षा र आफ्नो शैक्षिक योग्यताको ग्रह हो। त्यसैले विद्यार्थी भाइबहिनीहरू 2082 सालमा तपाईको लागि बृहस्पति ग्रहले शैक्षिक क्षेत्रमा राम्रो गर्नेवाला छ, आम्दानीको क्षेत्रमा राम्रो गर्नेवाला छ, नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोगले राम्रो गर्न सक्ने अवस्था रहनेछ र विशेष गरेर धन अर्थोपार्जन आम्दानी हुने ठाउँहरूमा आम्दानी हुने कार्यमा क्रियाशील बनाउनेवाला छ। आय आर्जनका पाटाहरू, आम्दानीका पाटाहरू राम्रा हुनेछन्। अष्टम भावको बृहस्पति दोस्रो भावमा गएर बस्नु भनेको खोज अनुसन्धान, चल अचल सम्पत्ति, गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, नसोचेको ठाउँबाट आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। एकादशम भावको बृहस्पति दोस्रो धनभावमा रहँदाखेरि तपाईहरूको लागि आम्दानी कर्म अनुसारको रहन सक्ने अवस्था रहनेछ। बृहस्पति ग्रह भनेको शैक्षिक क्षेत्रमा तपाईँ शिक्षक हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। ब्याङ्किङ सेक्टरमा जागिरी नोकरी गर्न सक्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ। बृहस्पति ग्रह भनेको एउटा व्यवसायको कारक हो, व्यापार व्यवसायमा हुनुहुन्छ, व्यावसायिक क्षेत्रबाट पनि राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, बृहस्पति ग्रह दोस्रो भावमा रहँदा त्यो ग्रहको गोचर हिसाबले चाहिँ दृष्टिको कुराहरू हामी गर्छौँ। छैटौँ रोग स्थानमा त्यसको दृष्टि रहनेछ। विशेष गरेर रोग स्थानमा छैटौँ स्थानमा दृष्टि रहँदा आफ्नो बौद्धिक क्षमता, आफ्नो बलले शत्रुहरूलाई परास्त गर्न सक्नुहुन्छ र स्वास्थ्यलाई विशेष तपाईँले सतर्कपूर्ण तरिकाले आफ्नो ज्ञानलाई प्रयोग गरेर र आफ्नो विचार र अभिव्यक्ति, आफ्नो तपाईँको चाहिँ तर्क क्षेत्र र आफ्नो खोज अनुसन्धानलाई अगाडि बढाउनु भयो भने स्वास्थ्यमा पनि सफलता लिन सक्ने सम्भावना रहेको छ। आन्तरिक शत्रुहरूलाई तपाईँले सजिलै हराउन सक्नुहुन्छ। आफूभित्र रहेको क्षमता र खुबीहरू प्रस्फुटन गरेर तपाईँले शत्रुहरूलाई हराउन सक्ने सम्भावना रहने देखिन्छ र यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैगरी वैज्ञानिक क्षेत्रमा हुनुहुन्छ, खोज अनुसन्धान गर्दै हुनुहुन्छ, दार्शनिक क्षेत्रमा हुनुहुन्छ र तपाईँ अनुसन्धानमा जागिरी नोकरी गर्नुहुन्छ। वृष राशिको लागि खोज अनुसन्धान जागिरी नोकरीबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैगरी तपाईहरूको लागि बृहस्पतिको ग्रहको गोचर कर्मस्थानमा रहेको छ। कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ र विगत लामो समयदेखि तपाईँ कुनै पनि व्यापार बिजनेसहरू गर्नुहुन्छ, बिजनेसमा थप लगानी लगाउनु पर्ने र आम्दानीका पाटाहरूलाई अगाडि बढाउनु पर्ने, आय आर्जनको क्षेत्रमा सफलता प्राप्त गर्नुपर्ने अवस्था वृष राशिको लागि देखिएको छ। त्यसैगरी यस वर्ष लगानी लगाउनेहरूको लागि पनि राम्रै देखिन्छ। व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि सामाजिक क्षेत्रमा तपाईँले नेतृत्व लिनुभएको थियो, राम्रो सफलता लिन सक्नुहुन्छ। पदीय जिम्मेवारी वहन गर्न सक्नुहुन्छ। मान सम्मान तपाईँलाई मिल्नेछ, राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा तपाईँहरूको लागि जे होस् राम्रो पदहरू प्राप्त गर्न सक्ने वृष राशिको लागि देखिएको छ। राजनीतिक क्षेत्रमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। त्यसैले यहाँनिर हामीले बताउनु पर्ने कुरा अवस्था तपाईँको माझमा के रहेको छ भने जति पनि तपाईँको वृष राशिको व्यक्तित्व रहनुहुन्छ, अब हामी राहु ग्रहले पार्ने प्रभावको बारेमा चर्चा र परिचर्चा गर्छौँ। राहु ग्रह तपाईँको लागि कर्मस्थानमा दशम भावमा रहेका छन्। दशम भावको राहु ग्रहले तपाईँलाई राजनीतिक क्षेत्रमा राम्रो सफलता लिन सक्ने सम्भावना विक्रम सम्वत 2082 सालमा देखिन्छ। त्यसैगरी तपाईँको राहु ग्रह दशम भावमा रहँदा सामाजिक क्षेत्रमा पनि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राहु ग्रह दशौं स्थानमा रहँदाखेरि विशेष गरेर राहु ग्रहले तपाईँलाई इलेक्ट्रिकलसँग सम्बन्धित, आइटीसँग सम्बन्धित या आइटीको व्यवसायहरू, इलेक्ट्रिकल व्यवसाय गर्नुभएको छ, यी र यस्तै क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण वृष राशिको व्यक्तित्वहरू, राहु भनेको दाउ हो, राहु भनेको साउ हो, राहु भनेको घाउ हो। यदि हामी काम गर्न तरिका मिलायौँ, काम गर्ने तपाईँको तरिका अनुसार हामी अगाडि बढ्ने प्रयास गऱ्यौँ भने राहु ग्रहले तपाईँले नसोचेको ठाउँबाट कर्ममा प्रगति उन्नति गर्न सक्ने र तपाईँले आफ्नो दाउलाई तपाईँले चाहिँ सकारात्मक तरिकाले अगाडि लिन सक्ने समय रहेको छ। कर्मस्थानको राहुले एउटै काममा अडिग रहन नदिने, धेरै कामहरू गर्न मन लाग्ने, कहिले त्यो गर्छु भन्ने, कहिले ऊ गर्छु भन्ने, गरिरहेको काममा चित्त नबुझ्ने, मनमा अस्थिरता बनाउने, यो कामहरू तपाईँलाई भट्काउन सक्ने अवस्था देखिन्छ। तपाईँलाई स्थान रूपान्तरणको कुराहरू, जागिरी नोकरीमा तपाईँले चाहिँ पद स्थान सरुवाका कुराहरू यो राहु ग्रहले बनाउँछ। त्यसैले यो राहु ग्रहबाट बहुतै सावधानी भएर सतर्क रहेर अगाडि बढ्नु तपाईँको लागि राम्रो र उपयुक्त रहन्छ। जब कर्मस्थानमा राहु गएर बसिरहेको हुन्छ, यो राहु ग्रहको दृष्टि चतुर्थ भावमा पनि रहेका छन्। तपाईँको पारिवारिक विचलनहरू यो राहु ग्रहले बनाउन सक्छ। घर परिवारमा खैला बैलाहरू उत्पन्न हुन सक्छ, घर परिवारमा मतभेदहरू उत्पन्न हुन सक्छ। यी र यस्तै विविध कुराहरूबाट सावधानी र सतर्क रहेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ, ज्योतिषी कुरा रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, तपाईँको लागि हामी बताउनु पर्ने कुराहरू के छ भने कर्मस्थानमा भएसकेको राहु ग्रहले विशेष गरेर तपाईँले भाषागत अध्ययन कुनै पनि माध्यमले विदेश जान चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। तपाईँ ठेक्कापट्टा ठेकेदार हुनुहुन्छ, कमिसनका कामहरू गर्नुहुन्छ भने राहु ग्रहले कमिसनको काम र कमिसनको चक्करहरूमा केही सकारात्मक ऊर्जाहरू लिनेछन्। राहु ग्रह भनेको तपाईँलाई सजिलो भन्दा अप्ठ्यारो परिस्थितिबाट आम्दानी हुने, अप्ठ्यारो परिस्थितिबाट कामहरू बन्नुपर्ने अवस्था वृष राशिको लागि कर्मस्थानमा बसेको राहु ग्रहले दिइरहेको छ। त्यसैले यो राहु ग्रह अलिकति नेगेटिभ बनिरहेको छ। यो राहु ग्रहलाई पोजिटिभ बनाउने उपाय म एकैछिनमा बताउँछु, किनभने राहुले तपाईको काममा बिगार्दैछ, तपाईको कर्ममा बिगार्दैछ, तपाईको चाहिँ नियमित काम प्रक्रियाहरूलाई यसले अप्ठ्यारो महसुस बनाउने प्रयास गरिरहेको छ। यो कुरामा हामी ख्याल गर्नुपर्छ। चतुर्थ स्थानमा बसेको केतु ग्रहले पनि यस्तै खालको भूमिका दिनेवाला छ। वृष राशिको पारिवारिक गतिविधि उतार चढावहरू बनाइदिने, घर परिवारमा विचलनहरू ल्याइदिने, नकारात्मक किसिमको ऊर्जाहरू बढी आइदिने, विशेष गरेर गर्न खोजेको कार्यहरूमा बाधा अर्चनहरू आइदिने, घर परिवारमा तपाईको चाहिँ विचलनहरू हुने, कृषि क्षेत्रमा हानि नोक्सानीहरू हुने, आर्थिक हानि नोक्सानीहरू बनाउन सक्ने र आफन्तमा असमझदारीहरू बढाउने, यी र यस्तै खालका गतिविधिहरू केतु ग्रहले बनाउने देखिन्छ। त्यसैले यो केतु र राहु ग्रहलाई हामीले ठिक अवस्थामा लिनको लागि यिनीहरूको केही उपाय शान्ति स्वस्ति गर्नुपर्ने अवस्था मैले यहाँ देखेको छु र त्यसको लागि तपाईहरूलाई म अन्तिममा सल्लाह सुझाव दिनेछु। त्यो अनुसार अगाडि बढ्यौँ भने हामीले सफलता प्राप्त गर्न सक्छौँ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। आदरणीय सम्पूर्ण दर्शकहरू, त्यसैले म तपाईलाई बताउन खोजिरहेको कुरा के छ भने विक्रम सम्वत 2082 सालमा शनि ग्रह तपाईलाई सकारात्मक छ, बृहस्पति ग्रह सकारात्मक छ, तर केतु र राहु ग्रह नकारात्मक भएको हुनाले अब यसको उपायको बारेमा पनि म केही चर्चा यहीँनिर गरिहाल्छु। राहु ग्रह नराम्रो भएको हुनाले राहुलाई राम्रो बनाउनको लागि तपाईको कहीँ कतै नजिकमा भैरव मन्दिर छ भने भैरव मन्दिरको दर्शन गर्नुहोला। ओम भैरवाय नमः भैरव मन्दिरको दर्शनहरू गरेर भैरवलाई चाहिँ उपासना गर्नुभयो भने धेरै राम्रो हुन्छ। राहुले प्रतिनिधित्व गर्ने भनेको कुकुर हो। राहुले प्रतिनिधित्व गर्ने भनेको विशेष गरेर यो शनि ग्रहको जस्तै फलहरू दिनेको रूपमा लिन सकिन्छ। त्यसैले तपाईले कुकुरको सेवाहरू गर्न सक्नुहुन्छ, कालो गाईको सेवाहरू गर्न सक्नुहुन्छ, कालो गाईलाई खानेकुराहरू खुवाउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्नुभयो भने राम्रो र उपयुक्त रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। राहु ग्रहको लागि तपाईको घरको टोयलेट, चर्पी, शौचालयहरू जहिले पनि सफा गर्नुपर्छ, कहिले पनि फोहोर राख्नु हुँदैन। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। घरका अनावश्यक इलेक्ट्रिकल सामानहरू घरमा नराख्नुहोला, त्यस्ता सामानहरू हटाउनुहोला। घरमा सिसाहरू, अनावश्यक सिसाहरू फुटेका छन्, सिसाहरू परिवर्तन गर्नुहोला। त्यसै गरी घरमा भएका इलेक्ट्रिकल सामग्रीहरू हटाउनुहोला, तीखो वस्तुहरू हटाउनुहोला। यसो गर्यो भने राहु सकारात्मक रहन्छ। राहुलाई सकारात्मक ऊर्जाहरू बनाउन चाहनुहुन्छ भने सजिलो उपाय भनेको सबभन्दा गाईको सेवा गर्नु, कालो गाईलाई खानेकुराहरू दिनु, कुकुरको सेवा गर्नु, कुकुरलाई खानेकुराहरू दिनु राम्रो, भैरव मन्दिरकै दर्शन गर्नु राम्रो। त्यसै गरी सर्प कहिल्यै पनि नमार्नु, सोमबारको व्रत बस्नु, शनिबारको दिन पिपलमा जल चढाउनु शुभ र राम्रो मानिन्छ। र राहुको लागि नागको प्रतिमाहरू बनाएर तपाईले कुनै पनि खोला नदी नालाहरूमा प्रभावित गर्नुभयो भने पनि राम्रो रहनेछ र तपाईले शिवको भक्त रहनुभयो भने पनि तपाईले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। त्यसैले राहुको लागि चाहिँ कालो चिजहरू दान गर्नु राम्रो मानिन्छ। कुनै पनि कालो कपडा, कालो तपाईको गत, कालो मासहरू, त्यसरी कम्बलहरू दान गर्न सक्नुहुन्छ र तपाईले चाँदीको अथवा तामाको नागको प्रतिमाहरू बनाएर दान गर्नुभयो भने पनि राहु ग्रहको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। आदरणीय वृष राशिका व्यक्तित्वहरू, तपाईहरूको माझमा हामी विशेष गरेर सम्पूर्ण जानकारीहरू दिने प्रयास गरिरहेका छौँ र हामी आधिकारिक राशिफलहरू प्रस्तुत गरिरहेका छौँ। अब तपाईको माझमा विक्रम सम्वत 2082 सालमा वृष राशिले कुन कुन खालको व्यापार व्यवसायहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ, व्यापार व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छु। मैले बताएका यी व्यापारहरूमध्ये जुन जुन व्यापारहरू तपाईलाई मनपर्छ ती व्यापार व्यवसायहरू गर्नुभयो भने वृष राशि 82 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी व्यवसायहरू 82 सालमा मात्र होइन, वृष राशिलाई सदैव शुभ र राम्रो हुने खालका व्यवसायको बारेमा म चर्चा र परिचर्चा गरिरहेको छु। जस्तै तपाईको लागि के गर्न सक्नुहुन्छ, विलासिताको वस्तुहरूको उत्पादन गर्न सक्नुहुन्छ। विलासितासँग सम्बन्धित व्यवसायहरूमा राम्रो रहने सक्ने सम्भावना रहेका छन्। जस्तै सौन्दर्यका सामानहरू, मोडलिङका सामानहरू, अनि त्यसै गरी तपाईको पेन्टिङका सामानहरू, यस्ता खालको खरिद बिक्रीको खालको व्यापार व्यवसाय राम्रो हुनेछ। त्यसै गरी पर्यटन व्यवसाय राम्रो, होटल व्यवसाय राम्रो, रेस्टुरेन्ट्स व्यवसायहरू राम्रो, नृत्य सङ्गीतका व्यवसाय राम्रो, फोटोग्राफी व्यवसाय राम्रो, चित्रकला राम्रो, फिल्म अभिनय राम्रो रहेको छ। यी क्षेत्रहरूमा पनि वृष राशिले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। त्यसैगरी तपाईहरुको लागि अर्को के छ, लेखन क्षेत्रमा, प्रकाशनको क्षेत्रमा राम्रो रहनेछ। नोकरीको क्षेत्रमा राम्रो, विदेशको व्यापारमा राम्रो, ब्याङ्किङ व्यापारहरू राम्रो, राष्ट्रिय ब्याङ्कहरूमा तपाईले चाहिँ कुनै सटैसँग सम्बन्धित कामहरू राम्रो, विनिमय सम्बन्धी कामहरू राम्रो रहेका छन्। त्यसैगरी तपाईहरुको लागि इन्जिनियरिङ सेक्टरमा राम्रो हुन्छ। आर्किटेक्चर इन्जिनियरिङहरू विषयहरू पढ्न सक्नुहुन्छ, तपाईलाई राम्रो हुनेछ। डाक्टर लाइनमा तपाईले विशेष गरेर श्वास नलीसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ। नेत्र रोग, आँखा सम्बन्धीको डाक्टरहरू बन्न सक्नुहुन्छ। घाँटी रोग डाक्टरहरू, गुप्त रोगहरू, नाक कान घाँटीको डाक्टरहरू बन्न सक्नुहुन्छ। पेटसँग सम्बन्धित डाक्टरहरू बन्न सक्नुहुन्छ। न्युरोलोजी डाक्टरहरू बन्न सक्नुहुन्छ। डाक्टरी क्षेत्रमा जान सक्नुहुन्छ। राजनीतिक र न्याय क्षेत्रमा पनि राम्रो रहेको छ। विज्ञान, प्रयोगशाला, आविष्कार, अनुसन्धान क्षेत्रका व्यापार व्यवसायमा पनि वृष राशि राम्रो सफलता लिन सक्नुहुन्छ। कवि, कलाकार, साहित्यकार अनि सिनेमा आदि क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ। गायकको रूपमा पनि अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि ब्युटिसियन पार्लरहरूको व्यवसायहरू गर्न सक्नुहुन्छ। महँगो खालको सामानको खरिद बिक्री व्यवसायहरू गर्न सक्नुहुन्छ र तपाईले कस्मेटिक गिफ्ट पसलहरूको व्यवसायहरू गर्न सक्नुहुन्छ। मनोरञ्जन खालका व्यवसायहरू गर्न सक्नुहुन्छ। फर्निचर उद्योगहरू, काफी उद्योगहरू, चिया कफीहरूको, फ्यान्सीहरूको व्यापार व्यवसाय, फलफुल व्यवसाय गर्न सक्नुहुन्छ। महिलाहरूले प्रयोग गर्ने सामानहरूको व्यवसायहरू गर्न सक्नुहुन्छ। फोटो खिच्ने व्यवसायहरू, फोटोग्राफी व्यवसाय, नक्सा बनाउने, कार्टुन बनाउने, तपाईले यस्ता खालका व्यवसायहरू गर्न सक्नुहुन्छ। जे होस् तपाईले विलासिताको व्यवसाय भनेको मानिसलाई मनोरञ्जन हुने खालका पेसा व्यवसाय खालका त्यस्ता खालका व्यवसायहरू गर्नुभयो भने वृष राशि विक्रम सम्वत 2082 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब भने तपाईहरूको माझमा आधिकारिक यी पञ्चाङ्गहरूले गरेको विक्रम सम्वत 2082 सालको भविष्यवाणीको बारेमा चर्चा र परिचर्चा गर्छौँ। तपाई नआत्तिकन हामीलाई अन्तिमसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। वृष राशि हुने व्यक्तिहरूको लागि यति बेला लेखिएको छ, विशेष गरेर सूर्य पञ्चाङ्ग तपाईको माझमा सूर्य पञ्चाङ्गले विक्रम सम्वत 2082 सालमा लेखेको राशिफल जस्ताको तस्तै प्रस्तुत गर्ने प्रयास गरिरहेको छु। यो वर्ष तपाईको लागि शनि, राहु र शुभ रहेकोले आर्थिक क्षेत्रमा केही राम्रो प्रगति हुन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा विजय प्राप्त रहन सक्ने भनेर वृष राशिको लागि लेखिएको छ। गुरु अनुकूल रहने हुँदाले अध्ययनमा रुचि बढ्नेछन्। वस्त्र, घर, गहना, भूमि, वाहन आदिको सुखहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने यहाँ चाहिँ वृष राशिको बारेमा लेखिएको छ। पारिवारिक समस्याहरू हल हुनेछन्। धार्मिक क्षेत्रमा राम्रो तपाईले प्रभाव जमाउन सक्नुहुन्छ। तीर्थ व्रत आदि क्षेत्रमा राम्रो हुनेछ भनेर लेखिएको छ। वैशाख महिनामा धनहानि, स्थानहानि, जेठ महिनामा डर त्रासको अवस्था, यात्रा, असार महिनामा धनहानि, साउन महिनामा धन प्राप्त, भाद्र महिनामा रोग भए, असोज र मङ्सिर महिनामा खर्च वृद्धि, कार्तिक महिनामा शत्रुनाश, पुस महिनामा रोग भए, माघ महिनामा मानहानि, फागुन महिनामा सुख समृद्धि, चैत महिनामा नसोचेको धन प्राप्त गर्न सक्ने सम्भावना राम्रो, वैदेशिक व्यापारहरू फस्टाउनेछ, विदेश जानेहरूको लागि राम्रो, नोकरीमा मान सम्मान मिल्नेछ। यस वर्ष पशु व्यवसायमा जग्गा जमिन, मोटर वाहन आदिको व्यवसायमा कमजोर रहेको छ। आर्थिक दृष्टिकोणले साउन महिना, कार्तिक, फागुन, चैत महिनामा शुभ रहेको छ भनेर यो विशेष गरेर सूर्य पञ्चाङ्गले राखेको वार्षिक राशिफल तपाईको माझमा प्रस्तुत गरिरहेका छौँ। त्यसैगरी अब तपाईको माझमा धेरै चर्चित तोयनाथ पञ्चाङ्गले लेखेको वार्षिक राशिफल विक्रम सम्वत 2082 सालको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। वृष राशिको व्यक्तित्वहरू आदरणीय वृष राशि आधिकारिक राशिफल तोयनाथको हामी राखिरहेका छौँ। वृष राशि हुनेहरूको लागि यो वर्ष लाभयुक्त समय रहेको छ। धनस्थानको बृहस्पतिले धनका स्रोतहरू राम्रा हुनेछन्, शत्रु पराजय हुनेछन्, स्त्री सुख हुनेछन् भनेर लेखिएको छ। शनि पनि लाभ स्थानमा रहेको हुनाले तपाईलाई अनुकूल हुनेछ। कृषि कार्यहरूमा, व्यापार व्यवसायमा राम्रो हुन्छ भनेर लेखिएको छ। जेठदेखि दशम भावमा राहु र चौथो स्थानमा केतु ग्रह रहनाले यसले भने तपाईहरूको बन्धु बान्धव, घर परिवारमा मनमुटावहरू प्राप्त रहने भनेर लेखिएको छ। नोकरीमा केही अपजस खप्नु पर्ला, मुद्दा मामिला आदि क्षेत्रमा केही बाधा अर्चनहरू दिन सक्ला र मातापिता मित्रहरूको सेवा सत्कार गर्न पर्यो भने राम्रो र उपयुक्त हुन्छ, त्यसरी अगाडि बढ्नुहोला भनेर लेखिएको छ। र वैदेशिक राम्रो हुने देखिन्छ। त्यसैले राहु र केतुको जप शान्ति, भैरवको पूजाहरू गर्नु आदि कुराहरू लेखिएको छ। आर्थिक दृष्टिले हेर्दा साउन, कार्तिक, फागुन, चैत महिना शुभ रहेका छन् भनेर भनिएको छ। वैशाखमा खर्च वृद्धि, जेठमा शारीरिक पीडा, असारमा त्रास, साउन महिनामा श्री प्राप्ति, भाद्र महिनामा मान सम्मानमा ह्रास, असोज महिनामा तपाईँको खर्च दुःख, त्यसरी कार्तिक महिनामा शत्रु पराजय, मङ्सिर महिनामा यात्रा, पुस महिनामा कष्ट परिश्रम बढी, माघ महिनामा कान्ति क्षय र फागुन महिनामा कार्यसिद्धि, चैत महिनामा लाभ भनेर वृष राशिको बारेमा यहाँ विशेष गरेर लेखिएको छ। अब हामी हिमाल पञ्चाङ्गले लेखेको विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल तपाईँको माझमा हामी प्रस्तुत गरिरहेका छौँ। हिमाल पञ्चाङ्गले कस्तो लेख्नु भएको छ, यो आफ्नो आफ्नो ज्योतिषी हिसाबले उहाँहरूले कुण्डली विश्लेषण गरेर, जसरी मैले अगाडि तपाईँलाई विश्लेषण गरेर बताएँ त्यही अनुसार विश्लेषण गरेर उहाँहरूले लेख्नु भएको कुरा मैले राखिरहेको छु। तपाईँका ग्रह स्थिति राम्रा जस्ता देखिन्छन्। दोस्रो, गुरु बृहस्पतिको कृपाले तपाईँलाई धन यशस्वी राम्रो बनाउनेछन्। एकादशम भावको शनिले सामाजिक कार्यमा सफलता, धनका पाटाहरू राम्रा हुनेछन्। न्याय सम्बन्धी तपाईँको विजय हासिल गर्न सक्ने, सावधानीपूर्वक काम गरेमा सफल भइहाल्ला। दाम्पत्य जीवन सुख रहला। पारिवारिक कलहमा केही अलिकति खिन्नता भने हुन सक्छ। जग्गा जमिन बान आदिबाट केही तनावको स्थिति हुन्छ। विद्यार्थीवर्गहरू परिश्रम गर्नुपर्ने हुन्छ, सफलता मिल्छ। व्यवसाय कारोबारमा मनग्गे लाभ हुनेछ। सेयर कारोबारमा आंशिक रूपमा फाइदा रहनेछ र माङ्गलिक कार्यहरू गर्दा शुभ र राम्रो हुने देखिन्छ। आषाढ माघ महिनामा विशेष फलदायी रहने देखिन्छ र दोस्रो यहाँ भनिएको छ चौथो र सातौँ महिनामा सावधान रहनुहोला भनेर लेखिएको छ। अब यो हिमाल पञ्चाङ्गले लेखेको वार्षिक राशिफल हामी तपाईँको माझमा राख्यौँ। मोटामोटी हिसाबले हामीले तपाईँको माझमा जुन कुण्डली विश्लेषण गऱ्यौँ, गोचरीय फलको आधारमा वृष राशिको 2082 साल कस्तो हुनसक्छ मैले अगाडि विश्लेषण गरेँ, त्यस्तै त्यस्तै कुराहरू यी पञ्चाङ्गहरूमा पनि लेखिएका छन्। त्यसैले मैले बुझ्ने हिसाबले आज तपाईँको माझमा यो ग्रहले यो यो कुराहरूमा शुभ फल दिन्छ, यो यो कुराहरू राम्रो हुन्छ भनेर हामीले जानकारी दियौँ। त्यसैले म के भन्छु भन्दाखेरि वृष राशिको विक्रम सम्वत 2082 सालको आज हामीले यो राशिफल प्रस्तुत गऱ्यौँ। यो राशिफलबाट तपाईँले कुन कुन कुरामा राम्रो, कुन कुन कुरा नराम्रो, शुभ अशुभ ग्रहको बारेमा जानकारी प्राप्त गरिसक्नु भएको छ। आजै हामी थप जानकारीसहित अन्य अन्य भिडियोहरू पनि तपाईँको माझमा निरन्तर रूपमा अपडेटको साथमा रहनेछौँ। र यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ, आफ्नो भाग्यरेखा जान्न चाहनुहुन्छ भने हामीलाई सिधै वाट्सएपमा तपाईँले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ, वाट्सएपमा फोन गर्न सक्नुहुन्छ र मोबाइलमा पनि हामीलाई सिधा फोन गर्न सक्नुहुन्छ 9847844095, यानि कि 9847844095 यो नम्बरमा सिधा फोन गर्ने, वाट्सएपमा म्यासेज गराउने, वाट्सएपमा कल गर्ने र आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने नयाँ वर्ष विक्रम सम्वत 2082 सालको वृष राशिलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना। यतिन्जेलसम्म हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। जस्तो लाग्यो त्यस्तै कमेन्ट, सल्लाह सुझावहरू दिनुहोला। यहाँहरूको सल्लाह सुझाव, यहाँहरूको मार्गनिर्देशन अनुसार हामी अगाडि बढ्नेछौँ। यही तपाईँलाई शुभकामना व्यक्त गर्छौँ र आग्रह गर्छौँ। तपाईँको साथ र सहयोग हामीलाई भरपुर चाहिन्छ, अनि मात्र हामीलाई हौसला प्राप्त भयो भने नयाँ नयाँ कुराहरू तपाईँको माझमा लिएर उपस्थित रहनेछौँ। सल्लाह सुझाव सकारात्मक नकारात्मक सबै कुराहरू दिएर हामीलाई चाहिँ विशेष गरेर सुध्रिने मौका दिनुहोला। 82 साललाई भव्य र सभ्य राम्रो बनाउने मौका दिनुहोला। आजलाई भने तपाईँ सम्पूर्ण दर्शकहरूलाई पुनः धेरै धेरै धन्यवाद दिँदै शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको विक्रम सम्वत 2082 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।